नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा गाजाका लागि अरबको नयाँ योजना, इन्डोनेसियामा भारी वर्षा, चीनले फेरि रक्षा बजेट बढाएको खबर, ट्रम्पलाई जेलेन्स्कीको पत्र, सरकारी सम्पत्ति र भवनहरू बेच्दै ट्रम्प प्रशासन, अस्ट्रेलियादेखि पानामा नहरसम्मको खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। अवैध कृत्रिम औषधिको द्रुत प्रसारले विश्वव्यापी जनस्वास्थ्यमा गम्भीर खतरा निम्त्याइरहेको अन्तर्राष्ट्रिय नार्कोटिक्स नियन्त्रण बोर्डको चेतावनी। अमेरिकाको गाजा योजनाको सट्टा अरब नेताको अरब योजना स्वीकृत। अस्ट्रेलियाका हरेक उद्योगमा लैङ्गिक तलब अन्तर कायमै। भारी वर्षापछि जकार्ता र वरपरका सहरहरूमा भीषण बाढी। चीनद्वारा पुनः रक्षा बजेटमा वृद्धि। अप्रिल 2 देखि लागू हुने गरी अमेरिकाले लगायो भारत र चीन विरुद्ध पारस्परिक महसुल। युक्रेनलाई दिँदै आएको सहायता रोक्नु असहनीय भएको फ्रान्सेली प्रधानमन्त्रीको भनाई। सरकारी सम्पत्ति बेच्ने तयारीमा ट्रम्प। एफबीआई मुख्यालय समेत 443 भवन खाली गरिँदै। र वार्ताका लागि आफू तयार रहेको भन्दै ट्रम्पलाई जेलेन्स्कीको पत्र। हङकङका अर्बपतिले पानामा नहरको बन्दरगाह अमेरिकी कम्पनीलाई बिक्री गर्ने। ट्रम्पले पुटिनलाई खुसी पार्ने प्रयास गरेको ट्रुडोको भनाई। वर्ल्ड न्युजको सुरुमा इन्डोनेसियामा आएको बाढी र त्यसले पुर्याएको क्षतिबारे अपडेट। गत सोमबारदेखि इन्डोनेसियाको जाकार्ता लगायतका क्षेत्रहरूमा भारी वर्षा भएपछि सहरका अधिकांश क्षेत्रहरूमा भीषण बाढी आएको छ, जसले गर्दा हजारौं घरहरू डुबेका छन् र सयौं बासिन्दाहरू प्रभावित भएका छन्। बासिन्दाहरूले खिचेका भिडियोहरूमा पानीको सतह उच्च छ। बाढीले सहरहरूमा उल्लेखनीय ट्राफिक जाम पनि निम्त्याएको छ। क्षेत्रीय विपद व्यवस्थापन एजेन्सी, अग्नि विभाग र खोज तथा उद्धार टोलीको संयुक्त टोली प्रभावित क्षेत्रहरूमा उद्धार र आपतकालीन उद्धारका लागि खटाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा पुनर्निर्माण योजनाको विकल्पका रूपमा अरब नेताहरूले 53 अर्ब डलरको छुट्टै अरब योजना स्वीकृत गरेका छन्। अमेरिकी राष्ट्रपतिले गाजालाई अमेरिकी नियन्त्रणमा लिने र गाजा पुनर्निर्माणका लागि झण्डै 20 लाख प्यालेस्टाइनीहरूलाई निष्कासन गर्ने योजना प्रस्तुत गरेका थिए। ट्रम्पको यो योजनालाई अरब राष्ट्रहरूले पूर्ण रूपमा अस्वीकार गरेको बीबीसीले जनाएको छ। अरब लीगका महासचिव अहम अबुल घैथले अरब योजना घोषणा गर्दा अमेरिकी राष्ट्रपति ट्रम्पको योजना उल्लेख नै नगरी स्वैच्छिक वा जबरजस्ती कुनै पनि प्रकारको विस्थापन अस्वीकार गर्ने अडानलाई दोहोर्याएका छन्। इजिप्टले 91 पृष्ठको विस्तृत योजना प्रस्तुत गरेको छ, जसमा हरियो क्षेत्र र ठूला सार्वजनिक भवनहरूको योजना समावेश छ। झण्डै 1.5 वर्ष लामो हमास इजरायल युद्धमा गाजापट्टिका 90% घर, भवन र सार्वजनिक ठाउँ ध्वस्त भएको संयुक्त राष्ट्रसंघको अनुमान छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र पठाएर आफ्नो देश स्थायी शान्तिका लागि सकेसम्म चाँडो वार्ताको टेबलमा आउन तयार रहेको बताएका छन्। अमेरिकी संसदको संयुक्त सत्रलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले जेलेन्स्कीबाट महत्वपूर्ण पत्र प्राप्त गरेको जानकारी दिँदै स्थायी शान्तिका लागि दुवै पक्षसँग वार्ता गर्न आवश्यक रहेको बताएका छन्। जेलेन्स्कीले पत्रमा लेखेका छन्, युक्रेन राष्ट्रपति ट्रम्पको बलियो नेतृत्वमा काम गर्न तयार रहेका छौं ताकि स्थायी शान्ति प्राप्त होस्। हामीले युक्रेनलाई आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रता कायम राख्न अमेरिकाले गरेको कामको साँच्चै कदर गर्छौं। खनिज र सुरक्षा सम्बन्धी सम्झौताको सन्दर्भमा युक्रेन तपाईको लागि सुविधाजनक कुनै पनि समयमा हस्ताक्षर गर्न तयार छ। अन्तर्राष्ट्रिय नार्कोटिक्स नियन्त्रण बोर्ड आईएनसीबीले अवैध कृत्रिम औषधिको द्रुत प्रसारले विश्वव्यापी जनस्वास्थ्यको लागि गम्भीर खतरा निम्त्याइरहेको बताएको छ। अवैध औषधि बजारलाई पुनः आकार दिइरहेको भन्दै यसलाई नियन्त्रण गर्न आग्रह गरेको छ। मंगलबार भियनामा प्रकाशित आफ्नो 2024 को वार्षिक प्रतिवेदनमा आईएनसीबीले कृत्रिम औषधिको बढ्दो उत्पादन र खपतलाई प्रकाश पारेको छ, जुन प्राय बिरुवामा आधारित औषधिहरूभन्दा बढी शक्तिशाली हुन्छन्। आपराधिक खेलाडीहरूले नयाँ कृत्रिम पदार्थहरू सिर्जना गर्न नियामक कमजोरीहरूको शोषण गरिरहेका छन्, जसले कार्यान्वयन प्रयासहरूलाई थप चुनौतीहरू खडा गरिरहेका छन्। आईएनसीबीले अवैध कृत्रिम औषधिको उत्पादन, ओसार पसार र खपतलाई रोक्न सरकार र निजी क्षेत्रलाई थप समन्वित कारवाहीको लागि आह्वान गरेको छ। अस्ट्रेलियाका हरेक उद्योगमा लैङ्गिक तलब अन्तर कायमै रहेको अध्ययनले देखाएको छ। पुरुष प्रधान उद्योगहरूमा 83% रोजगारदाताहरूले लैङ्गिक तलब अन्तर देखाएका छन्। महिलाहरूले प्रति वर्ष पुरुषहरूभन्दा लगभग 30,000 अस्ट्रेलियाली डलर अर्थात् 18,630 अमेरिकी डलर कम कमाउँछन्। रोजगारदाता लैङ्गिक तलब अन्तर प्रतिवेदनले देखाउँछ कि सबै रोजगारदाताहरूमध्ये आधाले अझै पनि पुरुषहरूलाई महिलाहरूभन्दा 12% बढी तलब दिन्छन्। राष्ट्रिय रूपमा महिलाहरूले अझै पनि प्रति वर्ष औसत 28,425 अस्ट्रेलियाली डलर अर्थात् 17,652 डलर कम कमाउँछन्। कार्यस्थल लैङ्गिक समानता एजेन्सीद्वारा दोस्रो पटक प्रकाशित रिपोर्टले 7,008 व्यक्तिगत रोजगारदाताहरू र 1,700 कर्पोरेट समूहहरूलाई समेट्छ, जसमा गत वर्षको तुलनामा आधा भन्दा बढीले आफ्नो लैङ्गिक तलब अन्तरमा सुधार ल्याएको छ। राष्ट्रव्यापी रूपमा 5,347 रोजगारदाताहरू अर्थात् 72.2% पुरुषहरूको पक्षमा लैङ्गिक तलब अन्तर राख्छन्, जबकि 21.3%ले तटस्थ अन्तर कायम राख्छन्, जसलाई औसत तलब भिन्नता प्लस वा माइनस 5% को रूपमा परिभाषित गरिएको छ। यसैबीच 6.5% अर्थात् 474 रोजगारदाताहरूले महिलाहरूलाई फाइदा हुने तलब अन्तरको रिपोर्ट गरिएको छ। लैङ्गिक तलब अन्तरको तथ्याङ्कको सार्वजनिक रिपोर्टले रोजगारदाताहरूलाई लैङ्गिक तलब अन्तरलाई सम्बोधन गर्न कदम चाल्न प्रोत्साहन प्रदान गर्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकेको भन्दै फ्रान्सका प्रधानमन्त्रीले अमेरिकालाई गाली गरेका छन्। अमेरिकाले युक्रेनलाई गरिरहेको सहयोग रोक्नुलाई फ्रान्कोइस बायरोले असहनीय बताएका छन्। युक्रेनलाई जसरी असहाय छोडिएको छ त्यो एक तरिकाले रुसको लागि सम्भावित विजय भएको उनको भनाइ थियो। मंगलबार फ्रान्सेली सेनेटरहरूलाई सम्बोधन गर्दै उनले ट्रम्पको कडा आलोचना गरेका थिए। सहायता रोकेर उनले कसलाई मूर्ख बनाइरहेका छन् भनेर पनि सोधेका थिए। युद्धमा दिइरहेको सहायता रोक्नु भनेको आक्रमणकारी देशलाई बचाउनु भएको र यस लडाईँमा आक्रमणकारी देशले नै जित्ने उनले बताए। यो अवश्य पनि असहनीय छ उनले भनेका छन्। उता कर्मचारीदेखि संघीय खर्च कटौती गर्दै आएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अब सरकारी सम्पत्ति बेच्ने तयारी गरेको छ। ट्रम्प प्रशासनले 443वटा बढी संघीय सम्पत्तिहरूको सूची जारी गरेको छ। यसमा एफबीआई मुख्यालयदेखि न्याय मन्त्रालयको मुख्य भवनसम्म कैयौं सरकारी भवन परेका छन्। यी भवनहरू सरकारी कामका लागि महत्वपूर्ण नभएको ट्रम्प प्रशासनको ठम्याइ छ। सामान्य सेवा प्रशासनले जारी गरेको सूचीमा देशका हरेक राज्यका भवनहरू छन्। यसमा अदालतदेखि कार्यालय र पार्किङ ग्यारेजसम्म सम्पत्ति छन्। सूचीमा वासिङटन डीसीमा रहेका कैयौं सरकारी एजेन्सीहरूको मुख्यालय समावेश छ। यसमध्ये केही एफबीआईको मुख्यालय जे एडगर हुवर भवन, न्याय मन्त्रालयको रोबर्ट एफ केनेडी भवन, पुरानो हुलाक कार्यालय भवन, अमेरिकी रेडक्रसको मुख्यालय, श्रम मन्त्रालय र आवास तथा सहरी विकास मन्त्रालयका भवनहरू पनि बेच्न लागि सम्पत्तिको सूचीमा छन्। सूचीमा इन्डियानाको Major General Emmet J Bean Federal Center, Sam Nunn Atlanta Federal Center र सान फ्रान्सिस्को स्पिकर न्यान्सी पेलोसी फेडरल भवन पनि छन्। अब लागौं चीनतर्फ। चीनले लगातार आफ्नो सैन्य शक्ति बढाइरहेको छ। एकपटक फेरि चीनले आफ्नो रक्षा बजेट बढाउने घोषणा गरेको छ। बुधबार चीनले नयाँ रक्षा खर्चको घोषणा गरेको छ। रक्षा क्षेत्रमा 2 खर्ब 49 अर्ब डलर बजेट विनियोजन गरिएको छ। यो गत वर्षको बजेटभन्दा 7.2% बढी हो। चिनिया प्रधानमन्त्री ली केकियाङलाई प्रस्तुत गरिएको मस्यौदा बजेटमा यस वर्षको चीनको रक्षा बजेट 17 खर्ब युआन अर्थात् करिब 2 खर्ब 49 अर्ब डलरमा पुर्याएको छ। गएको वर्ष पनि चीनले आफ्नो रक्षा बजेट 7.2%ले बढाएको थियो। गत वर्ष उसको रक्षा बजेट 16 खर्ब 70 अर्ब युआन अर्थात् 2 खर्ब 32 अर्ब डलर थियो। आफ्नो सेनालाई चीनले व्यापक आधुनिकीकरण गर्दैछ। यस अन्तर्गत नयाँ सैन्य विमान बनाउने, तीव्र गतिमा नौसेना जहाज बनाउने काम भइरहेको छ। स्टेल्थ प्रविधिमा आधारित लडाकु विमानहरूको विकास गर्ने काम भइरहेको छ। चीनले अमेरिकालाई हरेक मोर्चामा चुनौती दिने तयारी गरिरहेको छ। यसै अन्तर्गत उसले आफ्नो सेनालाई बलियो बनाइरहेको छ। अहिले चीनको रक्षा बजेट अमेरिकाको तुलनामा धेरै कम छ, तर चीनले आफ्नो सैन्य खर्च जुन गतिमा बढाइरहेको छ त्यसलाई हेर्दा चाँडै रक्षा खर्चमा चीन अमेरिकाको बराबरीमा आउने देखिन्छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कंग्रेसलाई सम्बोधन गर्ने क्रममा भारत, चीन, दक्षिण कोरिया लगायत धेरै देशहरूलाई अमेरिकी वस्तु आयातमा उच्च शुल्क लगाउने देशहरूको सूचीमा राखेको बताएका छन्। जुन देशले आफूमाथि जति कर लगायो आफूले पनि सो देशमाथि उति नै कर लगाउने ट्रम्पले भनेका छन्। ट्रम्पले अप्रिल 2 देखि पारस्परिक कर लागू हुने बताएका छन्। यी करहरू अमेरिकालाई फेरि धनी र महान बनाउनका लागि भएकोमा उनले जोड दिएका थिए। अन्य देशहरूले दशकौंदेखि हामी विरुद्ध भन्सार प्रयोग गर्दै आएका छन्। अब ती अन्य देशहरू विरुद्ध उनीहरूले अपनाएको हतियार प्रयोग गर्ने पालो हाम्रो हो। औसतमा EU, चीन, ब्राजिल, भारत र अनगिन्ती अन्य देशहरूले हामीसँग निकै धेरै उच्च शुल्क असुलिरहेका छन्। उनीहरूको तुलनामा हामीले कम शुल्क लिन्थ्यौं। यो धेरै अन्यायपूर्ण छ। भारतले हामीसँग 100% अटो ट्यारिफ लिन्छ, चीनले हामीसँग दोब्बर ट्यारिफ लिन्छ, दक्षिण कोरियाले चौबर ट्यारिफ लिन्छ। यो प्रणाली अमेरिकाको लागि निष्पक्ष छैन, यो कहिल्यै थिएन, अमेरिकी राष्ट्रपतिले भनेका छन्। ट्रम्पले अप्रिल 2 देखि पारस्परिक कर लागू हुने घोषणा गरेका छन्। यसमा जुन देशले अमेरिकी सामानमा जति कर लगाएको छ त्यो देशमाथि पनि त्यति नै कर लगाइने उनले बताए।
यसबीच हङकङको एक कम्पनीले पानामा नहरमा रहेको दुई बन्दरगाहको अधिकांश सेयर अमेरिकी लगानी कम्पनी ब्ल्याक रकले नेतृत्व गरेको एक समूहलाई बिक्री गर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नहर चिनिया नियन्त्रणमा रहेको र अब यसको नियन्त्रण अमेरिकाले लिनुपर्ने गुनासो गरेको केही हप्तापछि यो निर्णय लिएको हो। सीके हचिसन होल्डिङले नहरलाई सञ्चालन गर्दै आइरहेकोमा मंगलबार कम्पनीले 22.8 अर्ब डलरमा आफ्नो सेयर बेच्ने बताएको थियो। सीके हचिन्सन हङकङका अर्बपति ली का सिंहले स्थापना गरेका हुन्। यसमा चिनिया सरकारको स्वामित्व छैन। यद्यपि यो हङकङबाट सञ्चालन हुने हुँदा यसले चिनिया आर्थिक कानूनहरू पालना गर्नुपर्छ। कम्पनीले सन् 1997 देखि नहर सञ्चालन गर्दै आइरहेको छ। यो आर्थिक सम्झौतामा 23 देशका 43वटा बन्दरगाह समावेश रहेको छ। यो सम्झौता गर्न पानामाको सरकारको सहमति पनि आवश्यक पर्नेछ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई क्यानाडामाथि लगाइएको कर मूर्खतापूर्ण कार्य भएको र उनको देशले यसको तुरुन्तै जवाफ दिने बताएका छन्। उनले ट्रम्पले क्यानाडा विरुद्ध व्यापार युद्ध लड्दै रुसलाई सहयोग गरेको आरोप समेत लगाएका छन्। आफ्नो कार्यकालको अन्तिम समयमा रहेका ट्रुडोले भने, हामी अमेरिकाबाट हुने 30 अर्ब क्यानेडियन डलरको आयातमा तत्काल 25% भन्सार शुल्क लगाउँदैछौँ र आवश्यक परेमा आगामी 21 दिनमा थप 125 अर्ब क्यानेडियन डलरको आयातमा भन्सार शुल्क लगाउनेछौँ। यद्यपि यी सबै शुल्कहरूको लागि निश्चित रूपमा कुनै उचित कारण छैन। ट्रुडोले अमेरिका मेक्सिको क्यानाडा व्यापार सम्झौताको कुनै पनि उल्लङ्घनलाई क्यानाडाले विश्व व्यापार संगठनमा चुनौती दिने पनि बताए। उनले अमेरिकाले आफ्नो निकटतम साझेदार क्यानाडा विरुद्ध व्यापार युद्ध छेडेको बताउँदै ट्रम्पले रुसका तानाशाह भ्लादिमिर पुटिनलाई खुसी पार्ने प्रयास गरिरहेको आरोप लगाए। ट्रुडोले सिधै ट्रम्पको नाम लिएर यो मूर्खतापूर्ण भएको बताए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।